गुनासो गर्न सजिलो छ, तर सुधार गर्न धेरै कठिन छ। जसले सुधार गर्न सिक्छ उसले जीवनमा कहिल्यै हार खानु पर्दैन। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सदाझै फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ गुनासो। हजुर, एक बादशाहले आफ्नो दरबारमा एकजना व्यक्तिलाई आफ्नो छोरा जस्तै गरेर पालेका थिए। त्यो व्यक्ति कुनै गरिब परिवारमा जन्मिएको थियो। उसले जिन्दगीभर आफ्नो गरिबीका कारणले न त राम्रो खान लायो न राम्रो लगाउन पायो। यसरी नै उसको जीवन बितिरहेको थियो। उसको सारा लबाई खबाई बसाईको प्रबन्ध राजाले दरबारमै गर्ने सोचे। प्रेम पनि यति धेरै गर्न थाले कि बादशाहले साँझ बिहानको खाना समेत त्यही व्यक्तिसँग बसेर खाने गर्दथे। कुनै पनि काम हुन्थ्यो भने दुवैजनाले साथसाथै मिलेर गर्दथे। एक दिन दुवैजना शिकार खेल्नका लागि जंगल गए। तर दुःखका कारण दुखद कुरा के थियो भने उनीहरूले जंगलमा बाटो बिराए। भोक प्यास खेप्दै खेप्दै साँझ पख उनीहरू एउटा रुखको छारीमा पुगे। रुखमा एउटा मात्र फल लागेको थियो। बादशाहले घोडामाथि चढेर आफ्नो हातले त्यो फल टिपे। बादशाहले आफ्नो हातमा रहेको फललाई 6 टुक्रा पारे र सधैँको आफ्नो बानी अनुसार पहिला त्यो फलको टुक्रा त्यो व्यक्तिलाई दिए। त्यो व्यक्तिले फलको टुक्रा खायो र भन्यो, धेरै धेरै धन्यवाद मलाई फल खुवाउनु भएकोमा। फेरि बादशाहले दोस्रो टुक्रा दिए। त्यो व्यक्तिले उत्तिकै उत्साहका साथ त्यो टुक्रा पनि खाए। यसै गरी तेस्रो चौथो गर्दा गर्दै पाँचौं टुक्रा पनि उसलाई खुवाइसकेपछि राजाले भन्छन्, अब त मैले पनि खानु पर्यो नि। उनले अन्तिम टुक्रा आफ्नो मुखमा राखे। फलको टुक्रा उनले चपाउन मात्र के लागेका थिए, उनले मुख बिगार्दै भुइँमा थुकिदिए र त्यो व्यक्तितर्फ हेर्दै भने, के हो तिमी त पागल भयो कि क्या हो? यस्तो नमिठो टर्रो तितो फल पनि किन तिमीले चुपचाप केही नबोली खाएको? नमिठो लागेन? त्यो व्यक्तिले जवाब दियो, जुन हातबाट मिठो फल सधैँ खान मिलेको छ, एक दिन एउटा तितो फलको गुनासो कसरी गरौँ हजुर? सबै टुक्राहरू चुपचाप नबोली यसकारण खाँदै थिएँ कि यदि सबै फल मैले खाएँ भने हजुरको मुड खराब नहोस्, हजुरले तितो फल मुखमा राखेर फेरि थुक्न नपरोस्। मित्रहरू, हो, आजकल समय बदलिएको छ। चाहे तपाई हजार गुण लगाउनुहोस्, एउटा मात्रै सानो गल्ती भयो भने हजुरलाई मान्छेहरूले खेदो खन्न थाल्छन्। एउटा मात्रै मिस्टेक गर्नुहोस्, एउटा मात्र सहयोग गर्न असमर्थ हुनुहोस्, त्यसपछि मान्छेहरू तपाईबाट टाढा भइहाल्छन्। तपाईका उपरमा नकारात्मक कुरा सोच्न थाल्छन्, तपाईप्रति नचाहिने कुराहरू अपवाह फैलाउन थाल्छन्। मान्छे होस् त यस कथाको पात्र जस्तै, जसले हजार मिठा फलहरू खाएको सम्झेर एउटा तितो फललाई कुनै गुनासो नगरी खाइरह्यो। भनिन्छ नि, त्यो हातलाई कहिल्यै नटोक्नुहोस् जुन हातले तपाईलाई खुवाएको छ, जुन हातले तपाईको खाली पेट भरेको छ, त्यो थालीमा कहिल्यै नथुक्नुहोस् जुन थालमा तपाईले सधैँ खाना खाने गर्नुभएको छ। दर्शकवृन्द, हुन त अहिले यस्तो समय छैन, तर पनि हामीले मान्छेका हजारौं राम्रा गुणहरूलाई सम्झेर एउटा दुईटा नराम्रा त्यस्ता कुराहरूलाई माफ गरिदिन सक्नुपर्छ। यो कथाको पात्रले जस्तै यदि हामीले उसले गरेका हजारौं राम्रा कुराहरूलाई बिर्सिँदै एउटा मात्रै गल्तीलाई पोइन्ट आउट गर्यौं भने हाम्रो राम्रो सम्बन्ध पनि टुट्न सक्छ। राम्रा मान्छेहरूले पनि यो संसारमा विश्वास गर्न लायक कोही पनि छैन भनेर निराशाको घेरोभित्र रहनुपर्छ। दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु।
धन्यवाद, नमस्कार, have good day.